उत्कृष्ट चरित्र अभिनेत्रीको उपाधिको लागि हामीहरू तयार छौँ।
चलचित्र नामोती, हस्तमाया फुरुम्बो।
सर्वोत्कृष्ट चरित्र अभिनेत्री हुन सफल हुनुभएको छ हस्तमाया फुरुम्बो नामोती मुभीबाट र उहाँ आइसक्नु भएको छ। कृपया जोरदार ताली। बेस्ट क्यारेक्टर आर्टिस्ट फिमेल, सर्वोत्कृष्ट चरित्र अभिनेत्रीको उपाधि जित्न सफल हुनुभएको छ हस्तमाया फुरुम्बो चलचित्र नामोतीबाट। धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ सम्पूर्ण टिमको तर्फबाट। सर्वोत्कृष्ट चरित्र अभिनेत्री फिचर फिल्म तर्फबाट हस्तमाया फुरुम्बो, धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। र चलचित्रकर्मी महासङ्घका अध्यक्ष अरुण प्रधानज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि त कस्तो कस्तोलाई दियो भनेर यसो हेरेँ। अब म के भन्छु भने नि, धेरै कुरा त भन्दिनँ, धेरै त बोल्दिनँ, तर 15 मिनट चाहिँ बोल्छु है। तपाईँहरू मात्रै दिनभरि बोलेर हुन्छ यहाँ है। भोक लाग्यो अरे, भोक लाग्यो भने अघि यस्तो बटुकीमा बोकेर ल्याउनुपर्छ, आफ्नो लागि आफैले गर्नुपर्छ भन्ने कुरा थाहा छैन नानी है। अब यसो कि अनि अब पालमहरू त धेरै भए। हाम्रो जमानामा त्यसरी सम्याङ फुङहाङ लाएर हामी टाढा टाढामा जङ्गलतिर नाच्थ्यौँ है। बा अहिले त कि लिम्बुनीहरू साह्रै धनी भएर हो कि, लिम्बूहरू साह्रै धनी भइगएर हो कि, यो हराएमा डर छैन, खै के भन्दा का सुनभन्दा काम छैन, हराएमा डर छैनले गर्दा पो हो कि अब सम्याङ फुङ लाएर अब जम्मैजना माथि टाढामा जिलेङ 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 चोरी लाग्छ पनि थाहा छैन, आफ्नो ज्यानको सुरक्षा आफै गर्नु भन्ने नि थाहा छैन कि। अब हामी त हाम्रो जमानामा त थान नाच्दा त कि मेलापातमा नाच्थ्यौँ, कि सुनाइ बार्खीमा नाच्थ्यौँ, कि त अब बिहेतिर मात्रै नाच्थ्यौँ है। अहिले त अब पालमहरू नि जताततै माथि टाढातिर नाच्दो रहेछ। अब त्यसैले यो सेनी कर्मीले चाहिँ राम्रो काम गर्दो रहेछ। यस्तो एवार्डहरू के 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 जातिहरू त सुनेको कि हैयाङ पैसा तिरेर पनि पो पाउँछ अरे। यो सिने अवार्डले चाहिँ के के गर्यो भनेर म एनालाइसिस गर्दैछु। र यसो हेरेको त्यो फाटिङ साटिङहरू थिएन भन्यो। अब त्यो फाटिङ साटिङहरू नगर्दा चाहिँ अब निष्पक्ष रूपमा हुँदो रहेछ भन्ने चाहिँ यसो विचार गरेँ मैले नि। तल हित्तामा बसेर हेरेँ। अब यहाँको हाम्रो अध्यक्ष पदक्ष हाम्रा नवीन पयाङज्यूलाई पनि अब धेरै धेरै धन्यवाद। अब अनि मेन्याङबोज्यूलाई मेरो सम्धि हो नि, अस्ति अब मेरो छोरी च्यापेटी ल्याउनु भनेको तपाईँसँग त म सक्दिनँ रितमा छिर्नु भन्नुभएर मात्रै हो नि, नत्र त अस्ति त्यसो भने हामी दुईजनै जाउँ भनेको मान्नै भएन, फेरि मार्नुहुन्छ भने साह्रै कराउनु हुँदो रहेछ
पन्याङ्गु भन्नुभयो अनि कहाँ मान्नुहुन्छ त?
है।
पन्याङ्गु भन्नुभयो कहाँ मान्नुहुन्छ त?
ए अब मेना अब यस्तो हुन्छ क्या, कहिले कहिले अब जिब्रो चिप्लिन्छ नि त, यो हड्डी बिनाको जिब्रोहरू लडपडिन्छ खडबडिन्छ, यस्तै त हुन्छ त।
मेन्याङ्गु पो त।
अनि के पो धेरै जान्ने होइन है म भन्दा, अन्त म पनि के त जान्नेवाला छुइनँ, के चाहिँ जान्न छुइनँ है। छ नि यहाँनिर, यो त आमा मेरो हत्यारा हो नि, अघिदेखि रिस त उठेको नि, यता बस्ने मान्छेलाई यही चुराले खाङ खाङ दिन्छु भनेर आएको कि, यहाँ आउँदाखेरि त मेरै पसिना फुक्यो त के दिनु, अब यस्तै हुँदो रहेछ यहाँ आयो त। अब म पनि के नै नाप्छु होला भनेर आएको कि, एक बिता पनि नापिनँ हो, अब के पो गर्नु, चालु गर्छ होला। तर सन्ध्यासँग अब जतिजनाले त्यो यत्रो यत्रो पुरस्कारहरू पाउनुभयो नि, जम्मैजनालाई मेरो शुभकामना शुभकामना छ। आउँदो दिनहरूमा नि सिने एवार्डले यस्तै खालको विश्वव्यापीकोहरू गर्दै जानु। अब म जस्तो भैँसीकालाई त दिँदैन रहेछ, मेरो त चित्त त दुखेन कि, तर खुसी लाग्यो, किनभने मैले काम गरेको छुइनँ, यत्रको दिन्छ है। हो नि, दिनको लागि त काम गर्नु पर्यो नि, काम गर्नु पर्यो, हाम्रो समुदायलाई टेक्ने खालको काम गर्नु पर्यो, आफ्नो संस्कार संस्कृतिको काम गर्नु पर्यो, अनि पो दिन्छ त। म जस्तो त भैँसी चराउनेले कहाँबाट दिन्छ त। तर अर्को पालि त पाउँछु कि भनेर ठुलो आशा बोकेको छु मैले पनि। अब यस्तै यस्तै गर्दा सिनेमा बनाउने वरिष्ठ वरिष्ठ ज्यूहरू हुनुहुन्छ, म त जान्दिनँ, तर सन्ध्यासँग अब बनाउँदै जाँदाखेरि चाहिँ हाम्रो संस्कार संस्कृतिहरू, हाम्रो लिम्बूको त्यो भन्छ नि त्यो भिडियो अनि यो फिल्मतिर पछाडि बज्ने क्या त्यो ब्याकग्राउन्ड भन्दो रहेछ। हामी त फेरि ब्याकग्राउन्ड भन्ने बित्तिकै पछाडि भन्ने बित्तिकै त्यो एकताले बन्दुक मात्रै आउँछ, खुसुते मात्रै, त्यो बुङ्गे बजेपछि त सक्यो कता, त्यस्तो मात्रै पो थाहा छ त। हो त्यस्तोहरू चाहिँ हाम्रो यो सभ्यता लिम्बू सभ्यता अनुसारकोहरू आओस्। अनि त्यो एम्बियन्स के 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 भन्नेहरू पनि हाम्रो संस्कार संस्कृति याक्थुङ लाजेहरूलाई हाम्रो सबै मिसाका मिल्ने कुराहरू आओस्, तपाईँहरूले नै बनाउनु पर्छ भन्छु। अनि त्यो चाहिँ अब हामी त जान्दिनौँ, अब लिम्बुनी हिँड्दा कसरी हिँड्छ, अब त्यो खालकै आउनु पर्यो, लिम्बुनीले तात्दा कस्तो त्यो चाहिँ नभनौँ ल। अब त्यसले गर्दाखेरि चाहिँ अब त्यो चिजहरू बनाउने अनि मेरो खरहरू कस्तो हुन्छ भनेर त्यो बनाउने त तपाईँहरू हुनुहुन्छ, त्योहरू आओस् भन्छु। अनि भिडियोहरूमा त्योमा पनि त्योहरू देख्न पाऊँ भन्छु। अब त्यो टाढा टाढामा साम्याङफुङहरू जेले जेले लाएर नाच्नुभन्दा लिम्बूको घरमा गएर लिम्बूको बार्खीमा नाचौँ, बिहेमा नाचौँ, त्यहाँको कथाहरू ल्याउँ, विषयवस्तुहरू ल्याउँ। किन जत्थामा टाढामा गएर साम्याङफुङ चेल्नेसँग उहुँ त? हुनु त भाषा पनि चाहिन्छ, अब कलाकार भएर मात्रै भएन, भाषा चाहियो, संस्कृति चाहियो, मुन्धुम चाहियो, जम्मै चाहियो। अब अघि हाम्रो जम्मैभन्दा वरिष्ठज्यू हाम्रो नवीन सुब्बाज्यूले पनि भन्दै हुनुहुन्थ्यो, उहाँ पनि मेरो सम्धि हो नि, तर बिहे गर्नु भएको छैन र पत्र। अब यसरी लिम्बुनीहरू किन आएन? अनि लिम्बुनीहरू आउनुको लागि त अनि मेहनत पनि गर्नु पर्यो होला, आएर मात्रै भएन होला, तपाईँहरू जस्तोले पनि देख्नु पर्यो होला नि त। मलाई त देखेन, के गर्नु बा, यत्रो लाउरेको जुत्ता बनाउनु भयो, म त एउटा जुत्ता त बोक्नु सक्थेँ त, अनि खै आफूलाई गर्नु सकेन त, अनि के गर्नु त, यस्तो त छ त। अनि त्यहाँदेखि हुन्छ अब लिम्बुनीको यो हाम्रो लिम्बूको कथा बनाउँछ अरे उरे, अनि भाषै छैन, बोली भाषा त हुन त अरूले नि बोल्छ, अरूले नि नबोल्ने कुरा त होइन कि बोल्छ, तर हुनु चाहिँ पर्दो रहेछ है। अनि छानो, अब छानबिन त अब अहिले त छानबिनभन्दा धेरै यो चल्दो रहेछ फेरि यो दुनियाँमा। मलाई त थाहा नभएको सुन्दै गरेको यसो मेरो छोरीदेखि छोरा मेन्जो भन्छ हौ एक दुईवटा कुराहरू, लु आमा यसो यसो हुँदैछ है, आज त सेले कार्यक्रममा तपाईँ याक्थुङ सेले अवार्डमा जाँदै हुनुहुन्छ अरे, त्यहाँ के भन्ने, यत्राको तेरो बाउ के भन्छु र म, के नै भन्दिनँ, म यत्तिकै उभिएर आउँछु, जाँदिनँ भनेको। अनि तपाईँले त त्यहाँको अध्यक्षमा नवीन मेन्याङबोज्यूले बोलाएको छ, छिट्टो जानु है भन्नुभयो। आउनु त अब हिजै आएको नि, कार्यक्रम यतिखेर भयो त अब के गर्नु त नि। अनि हाम्रो यो मुख्यमन्त्रीज्यू पनि हुनुहुँदो रहेछ कि, अब यतातिर अलिक एकछिन लाग्नु पर्यो। अब जे जस्तो भए पनि भाषा धर्महरू आफ्नो आफ्नो ठाउँमा छ, हामी सबै मिलेर बस्नुपर्छ। अब तपाईँको घरमा आउँदा मही दिनु, मेरो घरमा आउँदा तोङ्गो दिन्छु ल, कि आखिरले खानुहुन्छ कि हुन्न आदाङ बाउ?
खाइन्छ।
ए खानु भएन त लिम्बुनीहरूले त फेरि जबरजस्ती कोच्याइ हुन्छ है, अब अलि होसियार हुनु।
लिम्बू गाउँ नै छ मेरो त, धनकुटा हो मेरो, लिम्बू गाउँै छ।
कुच्याएर नि अब खुसारेर पो छाड्छन् त हौ। ए खुसार्यो भन्दा अर्थ नलिनु है, खरमा त्यस्तो हुन्छ भनेको।
लिम्बू गाउँकै हो। लिम्बू गाउँै हो धनकुटा।
यो धेरै त के बोल्नु नि, अब नवीनहरू भइसक्यो होला। अब यस्तै हो, सबैलाई शुभकामना शुभकामना छ। मैले के के भन्छु होला भनेर सोचेर आएको थिएँ, जम्मै बिग्री गयो, बिर्सी गयो कि। अब यसो बुढेसकाल लाग्दै जाँदा त यो मेमोरीले काम गर्दैन रहेछ। एउटा कुरा सोच्यो अर्कोतिर गइजान्छ, अर्को ल्यायो फेरि अर्कोले घुसिन्छ, कहाँबाट हुन्छ त अनि त्यो चिजहरू भएन। बा यता हाम्रो यासेली आदाङको मुन्धुम पित भनेर त्यो के बा मोबाइल हुँदा यो मोबाइलहरू कोट्याएर हुन्छ यहाँनिर, यसरी त कसरी चर्च गर्नुभयो? म त यो चर्चमा अलिक टाउको टाउट लाग्यो। अब चाहिँ चर्च राम्रोसँग गर्नुभयो कि भनेर त मोबाइल मात्रै चाहिँ निकै चिनेको फेमा गरेर बस्नुभएको रहेछ नि। यसरी नै चर्च हुन्छ? चर्चले त हाम्रो शिरदेखि पाउसम्म हेर्ने हो कि अहिले एकजना मान्छे ल्याएर यहाँ पयङ पयङ टयङ टयङ बा यस्तो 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 हल्लाउने ल्याउँदा त जम्मैको आँखा यत्रो यत्रो हुन्छ फेरि, होइन? म बुढी मान्छे बोल्दा मोबाइलमा आँखा खोल्छ, अलिक राम्रो यहाँ ल्याएर नि अन्त यस्तो हल्लाउनु लाउनुपर्छ कि आँखा यत्रो यत्रो हुन्छ, फुल्ले फुल्ले हुन्छ। यही भएर हो कि हामी कहिले पनि उँभो नलागेको लु हुँदैन है। यसो कार्यक्रममा कान्तिसँग यसो कार्यक्रम हुँदा त अन्तिमसम्म बस्नु नि, कसले के भन्यो कसो भन्यो सुनेर जानु, गरेर नगए नि सुनेर जाने बानीहरू बसाल्नु। एउटैमा भएको लिम्बू लिम्बू नि याक्थुङ बानी कहाँ, त्यतिकै त यो मासु भात त बिक्यो भनेको होइन, यो मासु भातीहरू भनेको होइन रहेछ यो चित्तुहरू है। अब त्यसो भन्दा ऊ आदाङमा मेन्याङ बुझ्यो त बा तल तल पो पुगेको जानुभयो त, किन पो परेसान हुनुभयो?
होइन हौ, सोच्दै गरेको अरे।
ए लु, धेरै गाइरहेर नसोच्नु, फेरि त्यो गाइरामा पसिरहनु भने निस्किनु गाह्रो हुन्छ है। त्यसो पो हुन्छ, त्यो गाइरो त महागाइरोमा, समुद्रमा त गाइरो छ नि फेरि त्यो चिजहरू त। है तल तल के हुँदैछ रे? लु खान्टी पो बज्यो त। लु लु मेबे टिफिन खाएको, टिफिन भनेको त्यो खाना बोक्ने टिफिन है। ए मेरो समयहरू सकिएको होला। लु त्यति नै बुझेँ। अब के धेरै पनि के बोल्नु र, जम्मैको यो इरिटेसनहरू भएर कसै मुखले दुख्ने, कोही बेला हुनु त अब त्यसो पनि के भन्नु र, कसैको दिउँसोभरि पो चाकहरू दुखेको होला, ढाडहरू दुखेको होला। अब आफ्नो आफ्नो घरमा गएर मसाजहरू गरौँ, यसो मालिसहरू गरौँ, जम्मैको ठिक हुन्छ भन्दै अब यो हाम्रो याक्थुङ सिने अर्वाड 2082को सबैजनालाई, जतिजना एवार्डेड हुनुभयो सबैजनालाई धेरै धेरै शुभकामना। अनि हाम्रो अध्यक्षज्यू नलिम याङ्बुज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ जति पनि हाम्रो वरिष्ठ ज्यूहरू हुनुहुन्छ, मैले आदरणीय मान्नुपर्ने हाम्रो दाईहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई म धेरै धेरै मान्दै, अनि हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि सम्मान गर्दै सम्पूर्णलाई मैले त्यस्तो गर्न र भन्न त केही पनि सकिनँ, केही कुराहरू सोचेको थिएँ तर अब यस्तै भयो भन्दै सबैजनासँग म बिदा माग्न पनि चाहन्छु। त्यसो भन्दै लु के अरे नफेरेर बिदा माग्दौँ र आसेवार ल के रे नानी होला कति पापा बाजुरुङ गरेर उठ्दैन, के भएको, म बुढी भएरै हो, अघि चुरुप चुरुप उठ्थ्यो होला होइन। लु ए तपाईँको र मेरो त लु उमेर मिल्दो रहेछ है। लु लु म त लागेँ। लु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँको नाट्य प्रस्तुती पुष्पाञ्जली तिलिङ चापेती कुम्माज्यूलाई र धेरै तथा शुभकामना पनि व्यक्त गर्दै अब भने फेरि पनि हामी फिचर फिल्मतर्फकै आउँ र अब भने फिचर फिल्मतर्फकै बेस्ट क्यारेक्टर आर्टिस्ट मेल सर्वोत्कृष्ट चरित्र अभिनेताको अवार्ड वितरणको कार्यक्रम रहेको छ र सर्वोत्कृष्ट चरित्र अभिनेता बेस्ट क्यारेक्टर आर्टिस्ट मेलका नोमिनिज हुनुहुन्छ।
Best Character Actor Male, CD Bega Limbu, Movie Semi Phung. Male, Tiri Phurumbo, Movie Langdengma.
चुप लाग तिमी, जे नहुनु थियो भइसक्यो, अब के लाग्छ हामीलाई?
Actor Male, Purna Seling, Movie Reed.
Tambongba सधैँ केराबेङ्ग बासङ वानु लेम्बी पना युङ स्याउ।
तर्फको बेस्ट क्यारेक्टर आर्टिस्ट मेल सर्वोत्कृष्ट चरित्र अभिनेताको यो अवार्ड प्रदान गरिदिनु हुनका लागि याक्थुङ चलचित्र कर्मी सङ्घ नेपालका महासचिव श्री उदय सुब्बा कुरुम्बाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र भोलिन्टियर्स बहिनीहरू।
को पर्नुभयो यहाँले गेस गर्नुभयो? होइन दाइ, फिल्म रिटबाट पर्नुभएको छ पूर्ण सेलिङज्यू।
क्यारेक्टर आर्टिस्ट मेल सर्वोत्कृष्ट चरित्र अभिनेताको अवार्ड जित्न सफल हुनुभएको छ पूर्ण सेलिङ रितबाट। उहाँलाई पनि धेरैभन्दा धेरै बधाई दिन चाहन्छौँ। Purna Seling best character artist male सर्वोत्कृष्ट चरित्र अभिनेता, उहाँलाई फेरि पनि धेरैभन्दा धेरै बधाई दिन चाहन्छौँ। फिचर फिल्मतर्फको सर्वोत्कृष्ट चरित्र अभिनेता पूर्ण सेलिङज्यू रितबाट धेरैभन्दा कुरुम्बाङज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। तर्फको बेस्ट एक्ट्रेस सर्वोत्कृष्ट नायिकाको अवार्ड प्रदान गर्ने कार्यक्रम रहेको छ र बेस्ट एक्ट्रेस सर्वोत्कृष्ट नायिकाको
Best Feature Film Actor Female, Bimala Khajung, Movie Reed. Best Feature Film Artist Female, Hari Maden, Movie Mimleng
बेस्ट एक्ट्रेस सर्वोत्कृष्ट नायिकाहरूको नोमिनिज हामीले हेरिसकेका छौँ र बेस्ट एक्ट्रेसको यो अवार्ड प्रदान गरिदिनु हुनका लागि म गोर्खा ब्रुवरीका शाखा प्रबन्धक धीरज परियारज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। श्री गोर्खा ब्रुवरीका शाखा प्रबन्धक धीरज परियारज्यू र भोलिन्टियर्स बहिनीहरू रेडी अवस्थामा हुनुहुन्छ।
बेस्ट फिचर फिल्म एक्ट्रेसको नोमिनिजमा को हुनुभएको छ भने विमला खजुम हुनुहुन्छ है।
बेस्ट एक्ट्रेस सर्वोत्कृष्ट नायिकाको उपाधि जित्न सफल हुनुभएको छ विमला खजुमज्यू। उहाँलाई पनि धेरैभन्दा धेरै बधाई तथा शुभकामना प्रदान गर्न चाहन्छौँ। फिचर फिल्मतर्फको बेस्ट एक्ट्रेस सर्वोत्कृष्ट नायिका हुन सफल हुनुभएको छ विमला खजुमज्यू। विमला खजुम फिचर फिल्मतर्फको सर्वोत्कृष्ट नायिका घोषित हुन सफल हुनुभएको छ। उहाँलाई धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। र श्री शाखा प्रबन्धक धीरज परियारज्यूलाई पनि धन्यवाद दिँदै अब भने फिचर फिल्मतर्फको अर्को सब क्याटेगोरीतर्फ अघि बढ्नुभन्दा पहिला अब भने हाम्रो नाट्य प्रस्तुति रहने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। चपेती कुम्मा पुष्पाञ्जली तिलिङज्यूको नाट्य प्रस्तुती अबको क्रममा तपाईँहरूमा स्वीकार्नुहोस्। यो फिचर फिल्मतर्फको बेस्ट एक्टर सर्वोत्कृष्ट नायकको अवार्ड प्रदान कार्यक्रमलाई अघि बढाउन गइरहेका छौँ। बेस्ट एक्टर सर्वोत्कृष्ट नायकका नोमिनिजहरू हुनुहुन्छ
Best Feature Film Actor Male, Tamchohang Ingnam, movie Rik.
Amba आम्बा मेवैले के थाङ पोखेबा थियो।
Best Feature Film Actor, T.R. Senehang, movie Namoti.
एकछिन रोकिनुहोस्। अप्ठ्यारो नमान्नुहोस्। हिजोको ती दिनहरू नराम्रो घटना थियो।
Best Feature Film Actor Male, Praveen Angdembe, movie Semifong.
म तपाईँको हात थाम्न आएको। कैलालीले
र फिचर फिल्मतर्फको सर्वोत्कृष्ट नायक बेस्ट एक्टरको यो अवार्ड प्रदान गरिदिनु हुनका लागि म वरिष्ठ निर्देशक आजको हाम्रो कार्यक्रमको विशिष्ट अतिथि श्री नवीन सुब्बाजीलाई स्टेजमा बोलाउन चाहन्छु। फिचर फिल्मतर्फको बेस्ट एक्टर सर्वोत्कृष्ट नायकको यो उपाधि प्रदान गर्नका लागि र भोलिन्टियर्स बहिनीहरूलाई पनि रेडी अवस्थामा रहिदिन म अनुरोध गर्दछु। फिचर फिल्मतर्फको सर्वोत्कृष्ट नायकको अवार्डको कार्यक्रम रहेको छ।
Best feature film actor Praveen Angdembe, चलचित्र Semifo.
Best actor सर्वोत्कृष्ट नायक उपाधि जित्न सफल हुनुभएकोमा उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। सर्वोत्कृष्ट निर्देशकको अवार्ड वितरणको कार्यक्रम रहेको छ र बेस्ट डिरेक्टर सर्वोत्कृष्ट निर्देशकका नोमिनिजहरू हुनुहुन्छ।
Best Feature Film Director, Niara Kundak Limbu, movie Numa Hangma.
Best Feature Film Director Chandra Limbu, movie Mimji Phung. Best Feature Film Director Dinesh Lingden, movie Rik. Best Feature Film Director Rabi Sherma, movie Mimlengphung.
निकै भारी भयो आमा जिन्दगी, मनभरि पीडाहरू बोकेर हिँड्दा हिँड्दा थाकिसकेँ। आमा, मैले तिम्रो चित्त दुखाएँ, मन रुवाएँ, खुसी दिन सकिनँ।
Best Feature Film Director Rabi Sherma, movie Semi Phung.
Feature film तर्फको बेस्ट डिरेक्टर सर्वोत्कृष्ट निर्देशकको यो अवार्ड प्रदान गरिदिनु हुनको लागि म फेरि पनि वरिष्ठ निर्देशक नवीन सुब्बाज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
झन् छिटो गर्नु भएन त। Best feature film director, याक्थुङ सिने अर्वाड इन्टरनेसनल 2082 ओ नियारा कुन्दाक लिम्बू, चलचित्र नुमा हाङमा, सिक्किमबाट।
फिचर फिल्म तर्फको बेस्ट डिरेक्टर सर्वोत्कृष्ट निर्देशकको यो अवार्ड जित्न सफल हुनुभएको छ चलचित्र नुमा हाङमा सिक्किमबाट नियारा कुन्धाक लिम्बू। उहाँलाई पनि धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छौँ। नियारा कुन्धाक लिम्बू, चलचित्र नुमा हाङमा सिक्किम, फिचर फिल्म तर्फको बेस्ट डिरेक्टर सर्वोत्कृष्ट निर्देशक घोषित हुन सफल हुनुभएको छ। उहाँलाई पनि धेरैभन्दा धेरै बधाई दिन चाहन्छौँ। सम्पूर्ण दर्शक दीर्घाबाट पनि हामीहरू तालीको अपेक्षा राख्दछौँ र वरिष्ठ निर्देशक नवीन सुब्बाज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै अब भने तर्फको एकदमै महत्त्वपूर्ण sub category best feature film सर्वोत्कृष्ट चलचित्रको पालो रहेको छ र बेस्ट फिचर फिल्म सर्वोत्कृष्ट चलचित्रको नोमिनिजहरू हुनुहुन्छ।
Best Movie Nomination Feature Film Semi Phung, Mimji Phung, Numa Hangma, Rik.
ओ master लुङबुङ बल्ले कोही अनि इन्जाइन तेरले छ अके इङ्गम बाङम बामै गोखे।
फिचर फिल्म तर्फको बेस्ट फिचर फिल्म सर्वोत्कृष्ट चलचित्र को यो अवार्ड प्रदान गरिदिनु हुनका लागि म आजको कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्री माननीय मन्त्री श्री इन्द्रमणि पराजुलीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। कृपया उहाँलाई पनि जोरदार सम्मान प्रकट गरिदिनु हुन हार्दिक स्टेजमा हाम्रो भोलिन्टियर्स बहिनीहरूलाई दिनुहुन अनुरोध गर्दछु।
अवार्डमा हुनुहुन्छ। को हुनुहुन्छ? गेस गर्नुहोस्। अझै नुमाहाङ सिक्किम।
फिचर फिल्मतर्फ फिचर फिल्म सर्वोत्कृष्ट चलचित्र नुमा हाङमा सिक्किमलाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छौँ। हामी सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट Numa Hangma Sikkim Best Feature Film of 2082 feature फिल्मतर्फको सर्वोत्कृष्ट चलचित्र नुमा हाङमा सिक्किमबाट पार्टिसिपेट गर्नुभएको थियो। उहाँलाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छौँ, धेरैभन्दा धेरै शुभकामना पनि दिन चाहन्छौँ। मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशका माननीय मन्त्री श्री इन्द्रमणि पराजुलीज्यूलाई पनि धन्यवाद भन्नु भने वितरण कार्यक्रम लगभग समापन भइसकेको छ र अब भने हामीहरू अवार्ड प्राप्त गर्नुहुने सम्पूर्ण विभिन्न विधाबाट अवार्डहरू प्राप्त गर्नुहुने पर्सनालिटिजहरूलाई, प्रोजेक्टहरूलाई यसै स्टेजबाट फेरि पनि धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ र जसले जित्न सफल हुनु भएन अर्को वर्ष अझ तयारीका साथ आउनुहोला भन्ने पनि शुभकामना दिँदै अहिलेलाई भने हामीहरू मायाको चिनो प्रदान कार्यक्रमतर्फ अघि बढ्न चाहन्छौँ र मायाको चिनो प्रदान गर्ने क्रममा म जुरीहरूलाई मायाको चिनो प्रदान गर्नका लागि यस कार्यक्रमका सभाध्यक्ष श्री नवीन कुमार मेन्याङ्बोज्यूलाई स्टेजमा बोलाउन चाहन्छु र मायाको चिनो ल्याएर सहयोग पुर्याइदिनु म भोलिन्टियर्स हाम्रो बहिनीहरूलाई पनि अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म जुरी मेम्बरबाट श्री प्रेम सुब्बाज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। कृपया उहाँलाई श्री यासिन योहाङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी श्री विजय संयक सुब्बाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी श्री अम्बिका सम्मा हम्पेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी खगेन्द्र यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि स्टेजमा बोलाउन चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजको कार्यक्रमका सभाध्यक्ष र यस संस्थाका अध्यक्ष श्री नवीन कुमार मेन्याङ्बोज्यूलाई हार्दिक अनुरोध गर्दै सहजीकरणमा साथ दिनुहुनका लागि भोलिन्टियर्स बहिनीहरूलाई पनि अनुरोध गर्दै म सम्पूर्ण दर्शकहरूबाट तालीको अपेक्षा राख्दछु। तपाईँहरूको साथ अनि सहयोग बिना आजको कार्यक्रम यो अवस्थासम्म आउन सक्नेले सभ्य अनि भव्यता आत्मसात गर्दै उहाँहरूलाई हामीहरू धेरैभन्दा धेरै नमन गर्न चाहन्छौँ र मायाको चिनो प्रदान गरिरहेका छौँ। गरिदिनु हुनका लागि म कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्री माननीय श्री इन्द्रमणि पराजुलीज्यू र आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र आजको हाम्रो कार्यक्रमको सभाध्यक्षज्यूलाई मायाको चिनो हाम्रो प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र फोटो सेसनको पनि कार्यक्रम रहेको छ। साथ अनि यस्तै प्रकारको साथ अनि सहयोगको हामी अपेक्षा राख्दछौँ। सम्पूर्ण दर्शकहरूलाई तालीले साथसहित प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। पूर्ण उपस्थितहरू हाम्रा जुरी पश्चात सेसनको कार्यक्रममा सहभागी जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अवार्ड दिनु हुन पनि अनुरोध गर्दछु।
आउँछ यसमा हेरिदिन्छु।
अवार्ड विनरहरूको फोटो सेसनको कार्यक्रम आज हाम्रो प्रमुख अतिथिज्यूलाई हामीहरू बिदा गर्दैछौँ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मायाको चिनोहरू लिएर तयार रूपमा लगाइदिनु हुन अनुरोध गर्दै म स्टेजमा मायाको चिनो ग्रहण गरिदिनु हुन स्टेजमा बोलाउन चाहन्छु र आजको कार्यक्रमको सभाध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
यहाँ छौँ, यता यता यता।
त्यसै गरी मायाको चिनो ग्रहण मेयर श्री आइन्द्र विक्रम बेगाजीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। चर्चित नायिका श्री परीक्षा लिम्बुज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन स्टेजमा बोलाउन चाहन्छु। प्रथमका श्री अर्जुन बाबु माबुहाङज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन स्टेजमा बोलाउन चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत सम्मान प्रकट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। चिन्ह प्रदान गर्ने कार्यक्रम समापन भइसकेको धेरैभन्दा धेरै धन्यवाद दिँदै म आजको कार्यक्रमका मुख्य प्रायोजक गोर्खा प्रहरी कार्ल्सबर्गलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै सहप्रायोजकमा प्रदेश सरकार विराटनगर, धरान उपमहानगरपालिका सुनसरी, म्याग्लुङ नगरपालिका तेह्रथुम, लालीगुराँस नगरपालिका तेह्रथुम, छथर गाउँपालिका तेह्रथुम, छथर जोरपाटी गाउँपालिका धनकुटा, कुमाई गाउँपालिका पाँचथर, फाल्गुनन्द गाउँपालिका पाँचथर, आठवारी गाउँपालिका तेह्रथुम, श्री फेदाप गाउँपालिका तेह्रथुम, श्री धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय सुनसरी, श्री धरान उपमहानगरपालिका मेडिक्लेम धरान धन्यवाद दिँदै श्री सुनसरी उद्योग वाणिज्य सङ्घ धरान, त्यसै गरी श्री कृषि बजार धरान 13 र श्री शिव बाबा फर्निचर धरानलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै हाम्रा पार्टनरहरूलाई पनि श्री चलचित्र पत्रकार सङ्घ नेपाल सुनसरी जिल्ला समितिलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै आज पनि हामीहरू याक्थुङ चलचित्र कर्मी सङ्घ नेपालको आयोजनामा भइरहेको यस याक्थुङ सिने अवार्ड इन्टरनेसनल 2082मा।
यो कार्यक्रममा उपस्थित रहनुभएका याक्थुङ सिने चलचित्र सङ्घसँग आबद्ध रहनुभएका सबै पदाधिकारीज्यूहरू, त्यसै गरी चलचित्र सङ्घका विभिन्न विषयगत क्षेत्रमा जातीय सङ्घहरूमा, विभिन्न सांस्कृतिक सङ्घहरूमा आबद्ध सबै कलाकार मित्रहरू, सिने क्षेत्रका व्यक्तित्वहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनी, कलाकार पत्रकार मित्रहरू सबैमा म कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रीको हैसियतले यहाँहरू सबैलाई सेवारो नमस्कार, अभिवादन। हामी अहिले अत्यन्तै महत्त्वपूर्ण एउटा ऐतिहासिक कार्यक्रममा उपस्थित भएका छौँ। यो देशमा सिने क्षेत्र एउटा मनोरञ्जनको लागि मात्रै होइन। सिनेमा भनेको समाजको ऐना हो। यो क्षेत्रमा हामी जो लागेका छौँ, साथीहरू क्रियाशील हुनुहुन्छ, यसले राष्ट्रिय गौरवलाई वृद्धि गरेको छ। हाम्रो देशको कला संस्कृतिलाई, हाम्रो देशको इतिहासलाई, हाम्रो देशको छुट्टै पहिचान बोकेको हाम्रो सामाजिक बनोटलाई आज राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसारण गर्ने अनि त्यहाँ त्यो समाजभित्रका आफ्नै कथा व्याथा, आफ्ना पहिचान र संस्कृतिहरूलाई दुनियाँमा पस्किने एउटा राम्रो माध्यम आज सिने क्षेत्र छ। यो चलचित्र सङ्घ छ। यो क्षेत्रमा लाग्ने हाम्रा कलाकर्मी साथीहरू हुनुहुन्छ। कला संस्कृति भनेको वास्तवमै हामीले समाजलाई सशक्तिकरण गर्ने, समाजलाई नयाँ चेतनासहित रूपान्तरण गर्ने, समाजलाई एउटा दिशा निर्देश गर्ने यो क्षेत्र हो। यसले दुनियाँलाई सकारात्मक सन्देश, हाम्रो पहिचान दुनियाँमा बाँड्न सक्छ। त्यो शक्ति, त्यो तागत सिने क्षेत्रमा छ। हामीले पहिचान गर्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ। त्यसो भएको कारणले आज यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। मैले सहभागी भएका विभिन्न कार्यक्रमहरू, राजनीतिक कार्यक्रमहरू, अरू देशका विकाससँग सम्बन्धित कार्यक्रमहरू भन्दा छुट्टै समाजको आफ्नै विशेषता बोकेको, आफ्नै पहिचान बोकेको यो महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रम मैले यो कार्यक्रमलाई लिएको छु र म त्यही गरिमा र गौरवका साथ यो कार्यक्रममा आज मलाई आमन्त्रित गर्नुभएकोमा त्यो हिसाबले गौरवान्वित भएको छु। आदरणीय आयोजक मित्रहरू, यो कार्यक्रम जसरी आयोजना गर्नुभएको छ, मलाई आमन्त्रण गरेर भेट्नुभएको थियो। मैले भनेको थिएँ यो कार्यक्रममा म आउँछु, मलाई आउने इच्छा छ, समय मिलाएर आउँछु भनेको थिएँ। समयको बावजुद आज आउने परिस्थिति निर्माण भयो। अगाडिको समयलाई पछाडि सारेर भए पनि यो अवसर दिनुभएको छ। म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। प्रदेश सरकार, कोशी प्रदेश सरकार, अघि नै साथीहरूले भन्नुभयो, हाम्रो प्रदेशको अध्यक्षज्यूले भन्नुभयो, कोशी प्रदेश सरकार हामीले सङ्घीयताको अभ्यास गरेको 8 वर्षको दौरान भएको छ। हामीले संविधान बनाएको 10 वर्ष भयो, तर सङ्घीयताको अभ्यास हामी निर्वाचित जनप्रतिनिधि भएको 8 वर्ष भएको छ। यो दौरानमा हामीले प्रदेश स्तरका धेरै कानुनहरू बनाएका छौँ, धेरै खालका प्रदेशलाई अगाडि बनाउने नीतिहरू निर्माण गरेका छौँ। मलाई लाग्छ आज यो उपस्थितिले मलाई नयाँ एउटा उत्प्रेरणा पैदा भएको छ। यो चलचित्र क्षेत्रमा अब नयाँ नीति निर्माण गर्नुपर्छ, नयाँ कानुन बनाउनुपर्छ र कोशी प्रदेशमा छुट्टै पहिचान सहित यो चलचित्र क्षेत्रलाई, यो कलाकारिता, यो क्षेत्रलाई, यहाँको संस्कृतिलाई विकास गर्नको निम्ति हामीले एउटा अठोट र प्रतिबद्धता गर्नुपर्छ भन्ने म ठान्छु र म यो कार्यक्रममा त्यो प्रतिबद्धता गर्न चाहन्छु।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ आजको कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री इन्द्रमणि पराजुलीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि धेरैभन्दा धेरै धन्यवाद दिँदै म तपाईँहरूको अनुपस्थितिमा आजको हाम्रो कार्यक्रमको यो अवस्था हुने थिएन, यति सभ्य अनि भव्यताको साथ सफल हुने थिएन भन्दै तपाईँहरूलाई फेरि पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै अर्को साल फेरि पनि भेट्ने बाचा गर्दै आजको कार्यक्रम म हाम्रो आजको सभाध्यक्षज्यूबाट अनुमति लिँदै यही समापन भएको घोषणा गर्दछु। हवस् त, नमस्कार, सेवा, शुभरात्रि।